नमस्ते सबैजनालाई नयाँ वर्ष 2082 को चाहिँ हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। 2081 सालको समग्र मुलुकको आर्थिक स्थितिलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने समग्र बैंकिङ प्रणालीमा अधिक तरलता एवं हिसाबले भन्ने हो भने न्यून ब्याजदरको अवधिमा पनि समग्र लगानी चाहिँ उल्लेख्य रूपमा चाहिँ वृद्धि हुन सकेन। सँगसँगै नेपालले समग्र मुलुकको कन्ट्री रेटिङमा पनि डबल बी माइनस चाहिँ प्राप्त गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको नेपाल यही अवधिमा नै समग्र एफएटिएफको समग्र ग्रे लिस्टमा पनि पर्यो। सँगसँगै यस अवधिमा स्वर्ण योजनाले पनि कार्यान्वयन चाहिँ अगाडि लिएको स्थिति छ भने सँगसँगै यस अवधिमा समग्र सहकारी सङ्घ संस्थाहरूको चाहिँ नियमनको लागि चाहिँ सहकारी प्राधिकरणको स्थापना गर्ने कार्यहरू पनि अगाडि बढेको स्थिति छ। सँगसँगै अर्को भनेको समग्र मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिरहेको स्थिति छ भने समग्र आयात तथा निर्यातका सूचकहरू पनि एकदमै बलिया हुँदै गएको स्थिति छ, सुधार उन्मुख चाहिँ रहेको स्थिति छ भनेर बुझ्नु पर्यो। यसरी नै आर्थिक वर्ष 2081-82 को 81 साल चाहिँ समाप्त भएको चाहिँ हामीले मान्नुपर्दछ।